नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, यतिखेर हामी बक्स अफिस टिभीमा छौँ र बक्स अफिस टिभीमा मलेसियाको सदरमुकाम केएल टावरबाट अथवा क्वालालम्पुरबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, विशेष गरी हामी नेपाली चलचित्रको विषयमा आज केन्द्रित रहेर कुरा गर्न गइरहेका छौँ र नेपाली चलचित्रको वैदेशिक मार्केटमा सबैभन्दा बढी व्यापार व्यवसाय गर्ने अथवा सबैभन्दा बढी रकम आउने मलेसियाको आज हामी सदरमुकामबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यहाँ 8 लाखभन्दा बढी नेपाली जनताहरू बसिरहेका छन् र नेपाली दर्शकहरू बसिरहेका छन् र पहिलाको तुलनामा अथवा पहिला नेपाली चलचित्रको भिसिडी राइट मलेसियाबाटै सबैभन्दा बढी रकम दिने भएको कारण आम चलचित्र निर्माताहरू भिसिडीमा केन्द्रित भएका थिए। भिसिडी राइटबाट पनि नेपाली चलचित्रको ठुलो मात्रामा व्यापार हुन सक्छ भन्ने हिसाबले उहाँहरूले चलचित्रमा लगानी गर्दै आएका थिए र हो यही सहरमा हामी आज कार्यक्रम बक्स अफिस लिएर आएका छौँ र बक्स अफिसमा आज हामी नेपाली चलचित्र इतिहासमा मात्र नभएर विश्व चलचित्र इतिहासमै पहिलो पटक समुद्र मुनि एवार्ड आयोजना गरेर विश्व कीर्तिमान कायम गरिरहेका थियौँ र त्यही सन्दर्भमा हामी ब्याङ्कक, पतैया, सिङ्गापुर हुँदै मलेसिया आइरहेका छौँ र मलेसियाको यो टुरमा हाम्रा चलचित्र निर्माता, निर्देशक, हल व्यवसायी कलाकारहरू सहभागी भइरहनु भएको छ र आजको यो जानकारी यहाँलाई गराउँदै आज हामी यहाँलाई देख्न सक्छौँ हाम्रो पछाडिको ब्याकमा एवार्ड विजेता हाम्रो नरेन्द्र केसी आइराख्नु भएको छ। त्यो सँगसँगै पछाडि निर्माता मोनिका बस्नेत पनि हुनुहुन्छ र हामीलाई सपोर्ट गर्ने नेपाली दाजुभाइ पनि हाम्रो पछाडि हुनुहुन्छ। उहाँले हामीलाई मलेसियामा घुमाउने सिलसिलामा विभिन्न ठाउँमा जुन एउटा भ्रमण गराएर चाहिँ उहाँले सपोर्ट गरिरहेको छ। यही सपोर्टले आज हामी यो टावरमा आइरहेका छौँ र आज हामी विशेष गरी केन्द्रित गर्न चाहन्छौँ नेपाली चलचित्रको सबैभन्दा ठुलो बजार मानेको अथवा वैदेशिक विदेशी राइटमा सबैभन्दा बढी व्यापार व्यवसाय दिएको भने मलेसिया हो भने त्यसपछि मात्र अन्य देशहरू हामी जोड्न सक्छौँ र नेपाली चलचित्रको मूलधार अथवा मुख्य व्यापार व्यवसाय गर्ने चाहिँ मलेसिया नै हो र मलेसियामा विगत लामो समयदेखि बसोबास गर्नुभएका हाम्रा नेपाली दाजुभाइ हामीसँग हुनुहुन्छ। तीमध्ये हामीसँग यतिखेर पर्वतका एकजना साथी हुनुहुन्छ। उहाँले विगत 10 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा आएका विभिन्न व्यक्ति कलाकारहरूलाई मलेसियामा सपोर्ट गर्दै आइराख्नु भएको छ र उहाँले व्यापार व्यवसायहरू गर्दै आउनुभएको छ र मेरो पछाडि उहाँ हुनुहुन्छ, उहाँ फोटोसुट गरिदिइराख्नु भएको छ कलाकारहरूको र उहाँको एकछिन म समय लिन चाहन्छु।
एकदमै खुसी भइरहेको छु म यहाँ। अब हाम्रो नेपाली भाषीहरू राम्रोसँग काम गरिदिनुहोस्। नेपाली भाषी सरी।
यहाँलाई हाम्रो कार्यक्रम बक्स अफिसमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
ओके, thank you, नमस्ते। म चाहिँ हेमराज पुरुष, मेरो घर चाहिँ पर्वत जिल्ला र अहिले म मलेसियामा चाहिँ विगत 10 वर्ष पहिलाबाट मलेसियामा आफ्नो व्यापार बिजनेस गर्दै आएको छु र आज हाम्रो सरहरूलाई भेट्दा धेरै खुसी पनि लागिरहेको छ।
यहाँको परिचय दिनुहोस् न।
नेपाल, सिङ्गापुर, थाइल्यान्ड हुँदै आज यहाँसम्म आउनुभयो र उहाँहरूलाई मैले चाहिँ सरहरूलाई आज यो मलेसियाको चाहिँ स्पेसल एकदमै राम्रो ट्विन टावर केएलसीसी म सँगै सरहरूसँग घुम्न पाउँदा चाहिँ एकदमै म गर्व गरेको छु।
तपाईँले विगत जस्तै भनौँ 10 वर्षदेखि यहाँ व्यापार व्यवसाय गरिरहनु भएको छ, यहाँ नेपाली चलचित्रको कलाकारहरूको परिस्थिति अथवा नेपाली चलचित्रको मार्केटलाई चाहिँ कसरी लिनुभएको छ?
यहाँ चाहिँ मलेसियामा नेपाली चलचित्रको मार्केट एकदम राम्रो पनि छ। धेरै कलाकार साथीहरू आउनुहुन्छ, धेरै चाहिँ प्रोड्युसरहरू आउनुहुन्छ फिल्महरू लिएर, राम्रो पनि भएको छ र कतिपय नराम्रो पनि भएको छ। अलिकति माहौल मिलाएर अलि नेपाली कम्युनिटीमा चाहिँ कम्युनिकेसन गरेर आफ्नो फिल्मलाई चाहिँ यहाँ ल्याउनु भयो भने त्यो राम्रै हुन्छ।
के छ नेपाली हाम्रो जुन दाजुभाइहरू यहाँ 8 लाखभन्दा बढी बसोबास गर्दै आइरहेको भएको छ, उहाँको आर्थिक स्थिति कस्तो छ?
नर्मल्ली नेपालीहरूको चाहिँ नर्मल्ली राम्रै छ, त्यस्तो एकदमै नराम्रो छैन। कतिपय कम्पनीहरू चाहिँ राम्रो छन्, कतिपय कम्पनी नराम्रो छन्। एकदमै नराम्रो भन्न चाहिँ मिल्दैन, मलेसिया धेरै राम्रो देश हो। अब अलिअलि त नराम्रो जहाँ पनि हुन्छ होइन। नेपालमा हाम्रो सरकारले तोकेको बेसिक नै पाउने हो यहाँ, त्योभन्दा बढी चाहिँ हामीले पाउँदैनौँ।
के छ नेपालीहरूको भविष्य उज्जवल देख्नुहुन्छ तपाईँ?
मलेसियामा चाहिँ मैले राम्रो देख्छु है। अब म लामो चाहिँ बसेको भएर पनि होला, म चाहिँ एकदम राम्रो देख्छु मलेसियामा। इमान्दार हुनुपऱ्यो अब नेपालीहरू होइन, इमान्दार हुनुपऱ्यो। अब एकदम छाडा भएर अब अलि जाँड रक्सी खाएर यस्तो गरेर लापरवाही हिँड्नु चाहिँ हुँदैन यहाँ। आफू इमान्दार भएर काम गऱ्यो भने व्यापार बिजनेस जे गरे पनि मलेसियामा एकदम राम्रो छ सम्भावना।
जुन हामी फेसबुकमा सामाजिक सञ्जालमा देख्न सक्छौँ मलेसियामा नेपालीहरूलाई निर्घात रूपमा दुःखदपूर्ण जुन हत्या समेत गरेको हामी जुन समाचार पढ्छौँ, यो कतिको यथार्थ हो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अब 100मा 5%, 5% मात्र सत्य हो, अरू सबै तपाईँको चाहिँ असत्य लाग्छ मलाई। किनकि म 10 वर्ष मलेसिया बसेको 10 वर्ष भयो।
त्यस्तो गतिविधिहरू कहाँ कहाँ घटना घट्छ त्यसलाई चाहिँ फेसबुकको भित्ताहरूमा तपाईँको त्यो एउटा चाहिँ ब्लगहरूले चाहिँ त्यसरी मलेसियाको न्युज हालिदिन्छन्, वास्तवमा त्यो होइन। अब अलिअलि घटनाहरू घट्छ कम्पनी एरियामा यताउता, अब अलिकति बाहिर एक्लै दुक्लै हिँड्दा जाँड रक्सी खाएर अब लापरवाही तरिकाले हिँडियो भने त्यस्तो एउटा दुईवटा घटनाहरू घटेको छन्। तर त्यस्तो एकदम मलेसिया जस्तो नेपालमा जुन तरिकाले स्कुलिङ भएको छ त्यो चाहिँ कुनै पनि कुरामा होइन। मलेसिया एकदम ठिक राष्ट्र देश हो। त्यो चाहिँ मेरो अनुभव।
जस्तो यो भ्रम किन फैलाइरहेछन्?
यो चाहिँ अब थाहा भएन होइन, अब कता कसले चाहिँ यसरी फैलाइरहेछ। अब विभिन्न मिडियाहरूमा पनि ब्लगहरूमा बढी आउने गर्छ, मलेसिया यस्तो देश उस्तो देश भनेर मान्छे मारेको काटेको होइन, विभिन्न के के गरेको। खास चाहिँ एउटा हुन्छ त्यसलाई चाहिँ अब पटक पटक सबैले इस्यु गर्दाखेरि धेरै घटना घटे जस्तो हुन्छ। एउटा दुईवटा घटना चाहिँ घट्छ। मलेसिया अलिक सेक्योर भएर अलिक सुरक्षित तरिकाले हिँड्नुपर्ने देश हो, नेपाल जस्तो हुँदैन, विदेश हो जहाँ पनि। त्यहीमाथि मलेसियामा अलिकति आफू सेक्योर चाहिँ हुनैपर्छ। तर त्यस्तो जुन नेपालमा भने जस्तो चाहिँ हुँदै होइन।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो साथ विगत 10 वर्षदेखि थाई मलेसियामै व्यापार व्यवसाय गर्नुभएका एकजना व्यापारीसँग हामीले भर्खरै कुरा गरौँ। उहाँले नेपाली कलाकारहरूलाई धेरै सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ र आज हामी बक्स अफिस मलेसियाको केएल टावरबाट सञ्चालन गरिरहेका छौँ र बक्स अफिस टिभी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यतिखेर हामीसँग निर्मात्री मोनिका बस्नेत हुनुहुन्छ। उहाँ पानी मुनिबाट पनि एवार्ड प्राप्त गरिसक्नु भएको छ। उहाँले जुन थाइल्यान्ड भ्रमण गर्नुभयो उहाँको पहिलो विदेश भ्रमण हो। त्यसपछि सिङ्गापुर आउनुभएको छ। सिङ्गापुरमा अत्यन्तै खुसी हुनुभएको थियो, रमाइलो भएको के वातावरणले उहाँ खुसी हुनुभयो, उहाँलाई त्यो प्रश्न राख्दैछ। त्यसपछि घुम्दै फिर्दै उहाँ हाम्रो तपाईँको चाहिँ मलेसिया आइसक्नु भएको छ। मोनिकाजी, यहाँलाई हाम्रो कार्यक्रम बक्स अफिस टेलिभिजनमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछौँ।
धन्यवाद आरकेजी।
कस्तो लागिरहेछ यो भ्रमण? त तपाईँ त आज आठौँ दिनमा प्रवेश गरिसक्नु भएको छ, आठौँ दिनमा आफ्ना बच्चा परिवार श्रीमानसहित आइरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै धेरै खुसी भएको छु, धेरै खुसी लागेको छ। हाम्रो नेपालीहरू चाहिँ यहाँ मलेसियामा आउनुहुन्थ्यो, अनि कस्तो लाग्थ्यो कि हाम्रो नेपालीहरू चाहिँ कस्तो ठाउँमा जानुभएको, मलेसिया भन्ने ठाउँ कस्तो हो भन्ने जस्ता कुराहरूको धेरै फिल भएको थियो। आज यो संसारमा, यो दुनियाँमा यो मलेसिया भन्ने ठाउँ चाहिँ यस्तो रहेछ भन्ने प्रत्यक्ष आएर देखियो, खुसी लाग्यो, एकदम राम्रो ठाउँ रहेछ।
तपाईँले लगातार कन्टिन्यू आफ्नो परिवारका साथ 3वटा देश घुमिसक्नु भएको छ, भ्रमण गरिसक्नु भएको छ, कुन चाहिँ देश तपाईँलाई राम्रो लाग्यो?
मलाई सबैभन्दा धेरै मन परेको देश चाहिँ सिङ्गापुर नै राम्रो लाग्यो। त्यहाँ चाहिँ आफूले सोचेको कुराहरू, त्यहाँको हरेक कुराहरू, त्यहाँको इन्भाइरोमेन्टहरू, त्यहाँको वातावरणहरू, त्यहाँको सबै सिचुएसन, त्यहाँका खानेकुरादेखि लिएर त्यहाँको बसोबास, त्यहाँको सफा जुन हामीले हिँड्छौँ नि, सफा त यहाँ मलेसियामा नै छ। हामी जुन ठाउँमा यो अहिले ट्विन टावरको अगाडि मुनि छौँ, यो एकदमै यो सिटी यहाँको एकदम सिटीको सबभन्दा चिनिने नाम नै यो ट्विन टावर हो। यसको मुनि अहिले हामी छौँ। उतापट्टि खिच्दा हाम्रो एकदम बत्तीले प्रब्लम भइरहेको होला, हामी यतापट्टिको फोकस गरिरहेछौँ यतिखेर। आरकेजी, यो ठाउँमा आएर उभिँदाखेरि मलाई संसारको यस्तो ठाउँमा पुगे जस्तो भयो कि, तर पनि मलाई चाहिँ एकदमै धेरै चाहिँ सिङ्गापुर नै राम्रो लाग्यो।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी मलेसियाको अत्यन्तै लोकप्रिय ठाउँ अथवा केएल टावरमा छौँ र यहाँ सायद फोटो तस्बिर आफ्नो डकुमेन्ट नबनाइकन जाने जो कोही पनि कमै हुन सक्छन् र यस्तो अवस्थामा हामी यतिखेर मलेसियाको यो पानी परिरहेछ, मध्यरात हुन लागिरहेछ, मध्यरातमा पनि हामी आइरहेका छौँ र हाम्रो सामु अहिले यतिखेर द्वन्द्व कलाकार अथवा निर्माता नरेन्द्र केसी कलाकार हुनुहुन्छ।
र
उहाँलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्छु बक्स अफिस टिभीमा। कस्तो लागिरहेछ यहाँ तपाईँलाई?
मलाई एकदम रमाइलो लागेको छ। मैले पहिला सुरुमा त मैले किनकि आरकेजीलाई एकदम धन्यवाद दिन चाहन्छु म। उहाँले मलाई ल्याउनु भयो, उहाँ उसमा एवार्डको लागि पानीभित्र लानको लागि पानीभित्र लिनुपर्छ भनेको मलाई त्यो पहिला सुरुमा चाहिँ अब श्रीमती लिएर जानुपर्ने एकदम डर लागेको थियो। त्यही पनि अब किन बच्चालाई मैले त छोडेर बच्चा रोइरहेको थियो, त्यही पनि ल जाऊ जाऊ एवार्ड अब आरकेजीले एवार्ड जस्तो कुरा जाउँ त अब किनकि अब भनेर मैले चाहिँ किनकि सबैलाई हौसला दिनुपर्ने मान्छे मेरो बुढालाई पनि हौसला दिएर मैले लगेँ। मैले लगेर भित्र गएँ, भित्र लगेँ, मैले सबै गरेँ, एवार्ड सेवार्ड दिनुभयो उहाँले। अब त्यहाँ जे पनि घटना घट्न सक्थ्यो, तर मलाई चाहिँ सक्सेस भयो, एकदम खुसी लागेको छ मलाई।
यो सबै छ यहाँ, यो चाहिँ एकदम
जुन यो मलेसियाको आज केएल टावरको मुनि तपाईँ बसेर अन्तर्वार्ता दिइरहनु भएको छ, यो मलेसिया तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। अब किनकि अब यस्तो ठुलो टावर हेर्न पाइयो, तर जस्तो जे भए तापनि अब दसैँ जस्तो चाडमा नेपाल छोडेर आएको छौँ, अब एकदम मलाई दुःख त लागेको छ। तर बढी त मलाई जति जे भए जस्तो भए पनि जहाँ घुमे पनि जे भए पनि मलाई त नेपालै प्यारो लाग्छ मलाई।
जुन तपाईँलाई अनुभवी जस्तै पहिलोचोटि विदेश भ्रमण गर्नुभयो, थाइल्यान्ड जानुभयो, तपाईँ पत्या जानुभयो, पत्याको समुद्र मुनि जानुभयो, थाइल्यान्डका विभिन्न ठाउँ पर्यटन ठाउँमा जानुभयो, त्यसपछि सिङ्गापुर तपाईँ फनफनी घुम्नुभयो र अहिले तपाईँ घुम्दै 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 आफ्नो परिवारका साथ एउटा सानो बालकको साथ तपाईँ चाहिँ मलेसिया आइरहनु भएको छ दसैँ जस्तो पर्व छोडेर। तपाईँलाई यो मलेसिया चाहिँ कस्तो लाग्यो? तपाईँलाई यो भ्रमणको अवधि सबैभन्दा राम्रो देश कुन लाग्यो तपाईँलाई?
मलाई सबैभन्दा चाहिँ किनकि अब नेपाली साथी भेट्यो, नेपाली खाना खान पाइयो, सबै खाना पाइयो। मलाई चाहिँ नेपाल जस्तै लाग्यो यहाँ चाहिँ, किनकि नेपाली साथी भेटेको हुनाले, नेपाली रेस्टुरेन्टमा खाएको हुनाले, त्यही साग भात खाँदाखेरि त मलाई एकदम खुसी लाग्यो, तर नेपाल जस्तो लाग्यो। र थाइल्यान्डमा चाहिँ बढी गुलियो हो, खान मन नलाग्ने उ नलाग्ने, तर घुम्नुको लागि राम्रो छ त्यहाँ। अनि मलाई चाहिँ कस्तो यहाँ चाहिँ एकदमै नेपाल जस्तै लाग्यो। र आज मैले 6 दिनपछि मैले नेपाली खाना खान पाएँ, नेपाली साथीलाई भेटेँ।
एकदम नेपाली, हाम्रो मनभित्र नेपाली, नेपालीपन जहाँ गए पनि, हामी जहाँ गए पनि, जहाँ रहे पनि हामी नेपाललाई माया गर्छौँ, नेपाललाई खानालाई माया गर्छौँ, नेपाली जनतालाई माया गर्छौँ, आफ्नो देशलाई माया गर्छौँ। संसार जतिसुकै सुन्दर र ऊ भए पनि हामी देशलाई भुल्न सक्दैनौँ। र तपाईँलाई कतै कतै यो अमेरिकी गायक बम्बली जस्तो भनेर धेरै आँखा हेरिरहेको छ, मैले अघि देखिरहेको छु, तपाईँलाई कस्तो लागिरहेको छ? यो फिल कस्तो भइरहेको छ बम्बली?
मलाई किनकि एउटा खुसी लागिरहेछ, कहाँबाट आएको भन्छन्, मलाई सोध्छन्, मलाई सोद्धाखेरि म नेपालबाट आएको भन्छु। म भन्दाखेरि नेपालमा यस्तो मान्छेहरू छ है, बब मार्ली जस्तो मान्छेहरू छन्, सबैले मलाई म थाइल्यान्डमा भने मलाई बब मार्ली भने म किनकि मेरो यो कपाल, मेरो फेस, यो दाँतले गर्दाखेरि मलाई कस्तो नेपाली भनेर मैले परिचय दिन पाएको छु र नेपाली झन्डा मैले उठाएको छु। मैले एकदम खुसी लागेको छ मलाई।
यो बम्बलीको दाँत जस्तै बनाउनु तपाईँले आफ्नो दाँत झारेको हो?
होइन, बब मार्लीको जस्तो सेम दाँत होइन कि मेरो दाँत चाहिँ कस्तो भने मैले अब सुटिङमा ब्लास्टहरू गर्दाखेरि अलिक पेट्रोल खाइन्थ्यो, पेट्रोल खाँदाखेरि त्यो अनि के एउटा झिँगे माछा खाएर भाँचेको दाँत, अनि भाँच्दाखेरि मलाई किनकि अप्ठ्यारो भएको हुनाले चाहिँ मैले यो एउटा चाहिँ कभर हालेको मैले।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी फेरि निर्माती मोनिका बस्नेतलाई जोड्न चाहन्छौँ, किनभने अघि उहाँ गुनासो गरिरहनु भयो, केही बोल्नै पाइनँ भनेर बोल्न त बोलिसक्नुभयो त के तपाईँको खास भनाइ चाहिँ के छ थप?
पानी खाने?
यहाँ बस्ने नेपालीहरू सबैजनालाई अझै हामीसँग अलिकति टाइम भइदिएको भए हामी भेट्थ्यौँ।
काम काम म पानी किनेर आउँछु है।
हामीसँग एकदम कम समय छ, टाइम छैन हामीसँग होइन। धेरै नेपालीहरू भेट्न पाइएन। यहाँ एउटा नेपाली रेस्टुरेन्टमा बसेर हामीले खाना खाइयो, नेपालकै पनहरू झल्क्यो। तर पनि हामी संसारको कुनै देशमा गए पनि हामीलाई हाम्रै नेपालीपन, हाम्रै नेपाली देश एकदम राम्रो। जतिसुकै ठुलो महल, जतिसुकै ठुलो सिटी, जतिसुकै संसार ठुलो भए पनि हामीलाई हाम्रो नेपाली नै एकदम भेरी गुड, एकदम राम्रो होइन। तर पनि यो ठाउँमा एकदम खुसी लागेको छ, एकदमै हामी खुसी छौँ।
मलाई
हाम्रा नेपालीहरू पनि सायद यहाँ सुरक्षित हुनुहुन्छ, राम्रो छ यो ठाउँमा भन्ने हामीले पाएका छौँ। तर कहाँ यसै आसपास यहाँ वरपर सायद कहाँनिर हुनुहुन्छ हाम्रा नेपालीहरू, हामीले त्यति भेटेर अनुभव गरेर उहाँहरूसँग कुरा गर्न पाएका छैनौँ। तर यहाँ चाहिँ हुनुहुन्छ भने हाम्रो नेपालीहरूलाई हामीले एकदम सम्झेको छ। यहाँ आएर हामी भेट्न पाएनौँ, नभेटे पनि हाम्रो फेसबुकबाट हेरिदिनु होला। हामी ट्विन टावरको मुनि छौँ अहिले। हाम्रा सम्पूर्ण नेपालीवासीले हामी नेपाली यहाँ मलेसियाको ट्विन टावर मुनि हामी आएर उभिएर यसरी कुरा गरिरहेका छौँ। हजुरहरूले हामीलाई हेरिदिनु होला, हाम्रो भोइस, हाम्रो कुराहरू सुनिदिनु। तपाईँहरूसँग हामी आभारी छौँ। हामीले तपाईँहरूलाई एकदम हर्टदेखि मिस गरेका छौँ।
एकछिन मेरो कुरा काटेँ है, उहाँलाई भेटेपछि फर्स्टमा म नेपाली भेटेँ, म एकदम खुसी भएँ। म
उहाँ मात्र होइन, हामी सबै नेपालीहरू खुसी हुन्छौँ। सम्पूर्ण कलाकारहरूले नेपाली खाना खान चाहनुहुन्छ, नेपाली पन बोक्न चाहनुहुन्छ भन्ने एकमात्र भरपर्दो व्यक्तित्व अथवा 10 वर्षदेखि हाम्रो व्यवसाय गरिरहनु भएको उहाँलाई विशेष गरी आफ्नो नेपाली कलाकारहरूलाई आफ्नो रेस्टुरेन्टमा कसरी तपाईँले स्वागत गर्न चाहनुहुन्छ?
सबै कलाकार साथीहरू, सबै नेपालीहरू नमस्ते।
यो कलाकारहरूको एकदम लोकप्रिय च्यानल हो, बताइदिनुहोस्।
हजुर, यो चाहिँ हामी मलेसियामा चाहिँ लामो समयबाट हामी यो रेस्टुरेन्ट व्यवसायलाई पनि अगाडि बढाउँदै आइरहेको छौँ र हामीसँग अरू थप नेपालका सामानहरू पनि पाइने गर्छन्, नेपालको चियाहरू पनि हामी खुवाउने गर्छौँ, अर्ग्यानिक चियाहरू। र हामी चाहिँ नेपालबाट आउने कलाकारलाई चाहिँ स्पेसल्ली म चाहिँ एकदमै सम्मान गर्न चाहन्छु, किनकि आफ्नो कलालाई विदेशमा ल्याएर विदेशमा एउटा कारणवश विदेशमा आउनुपर्ने हामी नेपालीहरूलाई उहाँले जुन एउटा चाहिँ सो गर्नुहुन्छ, देखाउनुहुन्छ आफ्नो कला, त्यसमा हामी एकदम खुसी, एउटा गर्व लाग्छ। नेपालबाट आउँदा आफ्नै एउटा मान्छे होइन, आफ्नै घरको दाइ भाइ दिदीबहिनी आए जस्तो लाग्छ हामीलाई। र सबै साथीहरू आउनुहोस् होइन। अब कुआलालम्पुरको मेन ठाउँमा हामी चाहिँ बसेको छौँ, एउटा रेस्टुरेन्ट व्यवसाय पनि छ हाम्रो, खाना बस्न सबै कुराको सुविधा छ। मलेसिया आउँदा हामीलाई एकचोटि सम्झिनु होला।
यहाँलाई मुरी मुरी धन्यवाद।
हस्, thank you.
त्यसै गरी हामीसँग एकजना बालक तपाईँको चाहिँ काठमाडौँदेखि ब्याङ्कक, ब्याङ्कक पतैया, पतैयादेखि तपाईँको सिङ्गापुर, सिङ्गापुर हुँदै मलेसियामा आइरहनु भएको छ। एकदम बच्चा हुनुहुन्छ उहाँ, 4 वर्षको हुनुहुन्छ। बाबु, तिमीलाई मलेसिया कस्तो लाग्यो? एउटा गीत गाइदेऊ त, गीत गाइदेऊ त, गीत गाइदेऊ न, गीत गाइदेऊ त,
आमा र बाबाले गाइदिन्छु बाबा, गाइदिन्छु।
आमा र बाबाले
आमा र बाबाले भन्दैछु।
भनिदेऊ, गीत गाइदेऊ त।
आमा र बाबाले भनेको मान्य भए किन दुःख पाउँथ्यो काले मोराले।
आमाले बाबाले भनेको मानेको भए किन पाउँथ्यो यो दुःख, किन पाउँथ्यो दुःख यो काले मोराले वास्तवमा सही हो, बाबुआमाले भनेको मानेन भने हामीले दुःख पाउँछौँ र दुःख नपाइकन यो टावरसम्म आएर कार्यक्रम सञ्चालन गर्न अत्यन्तै गाह्रो हुन्छ। मैले पनि धेरै दुःख पाएको थिएँ, तर त्यही दुःखको बावजुद आज विश्वकै सबैभन्दा चर्चित एउटा मलेसियाको सदरमुकाम केएल टावरमा आएर कार्यक्रम सञ्चालन गर्नुपर्दा मलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ। त्योभन्दा पनि नेपाली माझ आएर हामीले जुन यहाँको बारेमा जानकारी दियौँ, जानकारी पायौँ र भोलिको संस्करण हामी पर्यटन क्षेत्र सिङ्गापुरबाट सञ्चालन गर्ने जानकारी गराउँदै यहाँहरूको लोकप्रिय च्यानल बक्स अफिस टिभीबाट बिदा लिन्छु। हस्त नमस्कार।